नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। महामन्त्री डाक्टर मुकुल ढकालले बुझाएको पार्टीको वर्तमान अवस्था समेटिएको प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीमा तरङ्ग ल्याइदिएको छ। पुराना दललाई नो not again भन्ने नारा लिएर चुनावमा होमिएको रास्वपाले 21 सिटसहित छलाङ मार्यो। पार्टी स्थापना भएको असार 7 गते 2 वर्ष पुग्यो, जहाँ देशका सबै दलका शीर्ष नेता नै घन्टी घरमा पुगेर घन्टी बजाएको एक सातापछि रास्वपाका महामन्त्री ढकालले नै घन्टी बजाइदिएका छन्। पुराना पार्टीले केही गर्न सकेनन्, जनताको पक्षमा हामी नै काम गर्छौं भन्ने प्रतिबद्धता लिएर संसदमा छिरेको रास्वपा अल्मलियो भन्ने प्रश्न सबैले उठाएका थिए। अघिल्लो पटक सत्तामा पुगेको रास्वपा सभापति रवि लामिछानेको नागरिकता प्रकरणले पार्टी नै सरकारबाट बाहिरियो। प्रतिपक्षमा बस्दा संसद र बाहिर चर्को भाषण गरिरहेका रास्वपाका नेताहरू अहिले भने काम गर्ने ठाउँमा मन्त्री भएर पुग्दा समेत विवादले छोडेको छैन। रास्वपालाई जनताले पनि भनेका थिए, गरेका थिए, भरोसा पूरा गर्न नसकेपछि हिजोका समर्थक आज चिडिएका छन्। उनै नेता, कार्यकर्ता र 38वटा जिल्लाका नागरिकको सुझाव समेटिएको प्रतिवेदन बुधबार महामन्त्री तथा प्रवक्ता डाक्टर ढकालले सभापति रवि लामिछानेलाई बुझाएका थिए। महामन्त्री ढकालले यो प्रतिवेदन पार्टीले पार्टीको समकालीन वस्तुस्थितिको यथार्थ चित्रण गर्नुका साथै त्यसबाट पार्टीले लिनुपर्ने दिशाका सम्बन्धमा मार्ग निर्देश समेत गर्ने आफ्नै विश्वास रहेको उनले दावी गरेका थिए। उनले यो प्रतिवेदन सबै तहका पार्टी पंक्ति तथा अन्य नेपालीमाझ प्रस्तुत गरिनुपर्ने पनि माग गरेका छन्। उनको प्रतिवेदन र उनको भनाइ के छ एकपटक यहाँ सुनौँ।
पार्टीको निर्णय अनुसार जेठ 6 गतेबाट असार 5 गतेसम्म म समीक्षा यात्रामा निस्केको थिएँ पार्टी महामन्त्रीको रूपमा र यो समीक्षा यात्रामा 38वटा जिल्लामा करिब 4216 किलोमिटर सडक यात्रा र 80 किलोमिटर पैदल यात्रा गर्दै समीक्षा यात्रा सम्पन्न गरे। पार्टीका र लगायतका विभिन्न व्यक्तिहरू, पार्टीका मात्र 2079 जना र त्यो लगायत अन्य व्यक्तिहरू गर्दाखेरि करिब करिब 3000 जनासँग दोहोरो अन्तर्क्रिया गरी म काठमाडौँ फर्केको थिएँ। र यो सबै कुराहरू डोल्पाको फोक्सुन्डोमा सबैजना पार्टीका सदस्य, शुभचिन्तक एवं आम जनताले भनेका कुराहरूलाई लिएर समीक्षा प्रतिवेदन तयार पारेको थिएँ र त्यो समीक्षा प्रतिवेदनलाई आज मैले विधिवत रूपमा पार्टी सभापतिलाई बुझाएको छु र यसलाई सार्वजनिक गरिदिनको लागि उहाँलाई नै अनुरोध गरेको छु, किनभने पार्टीको डकुमेन्ट, पार्टीका कुराहरू रहेका कारणले गर्दाखेरि तर यो कुराहरू तल्लो तहसम्म पार्टीका साधारण सदस्य होस् या कुनै पनि तहमा बसेका सदस्यहरूले पनि थाहा पाउनुपर्छ, पार्टीका शुभचिन्तकहरूले पनि थाहा पाउनुपर्छ र घन्टीमा जसले भोट हाले, जो 11,30,344 जुन भोट हामीलाई भोट प्राप्त भएको छ त्यो भोट हालेका जनताले पनि थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई अध्ययन गरी सार्वजनिक गरिदिनको लागि पनि मैले पार्टी सभापतिलाई अनुरोध गरेको छु। उहाँले त्यसलाई अध्ययन गर्नुहुन्छ र अध्ययन गरिसकेपछि पार्टीका अन्य नेताहरूलाई पनि उहाँले बुझाउँछु र त्यसपछि सार्वजनिक गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र बाँकी रहेको कुराहरू त्यसपछि सार्वजनिक भइसकेपछि कुराहरूलाई
त्यसमा तपाईँहरूले चाहिँ भेटाएको त्यसमा उल्लेखित गरे मुख्य मुख्य विषयहरू के के हो
बुँदाहरू भन्नु न, मुख्य बुँदाहरू केही।
प्रतिवेदनमा?
पार्टीका धेरै धेरै नै विषयहरू एकदमै सामान्य प्रकारका कतिपय समन्वय सम्पर्क अभावका कुराहरू, त्यसलाई मिलाउनु पर्ने कुराहरू, आन्तरिक समस्याका कुराहरू, ती कुराहरू पनि उल्लेख गरिएका छन्। तर मुख्यतः विषयहरू मैले देखेका कुराहरू जुन मैले एक प्रकारको सर्वे पनि गरेको थिएँ पार्टी महामन्त्रीको रूपमा र त्यो क्रममा पार्टीका सदस्यहरू र शुभचिन्तकहरूबाट प्राप्त जुन फिडब्याक छ त्यसको आधारमा विगतमा हामीले जुनसुकै कुराहरू लेखे तापनि अबको दिनमा पार्टीले यो कुरा मैले समीक्षा प्रतिवेदनमा पनि उल्लेख गरेको छु, इन्तु किन्तु परन्तु केही नलगाई पार्टी प्रदेश खारेज गर्नुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिन पर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने तरिकाले जुन हामीले लेखेका थियौँ, तर त्यसमा हाम्रो नेताहरूले त्यसलाई जोडतोडले मुखारित रूपमा हुनुपर्ने कुराहरू गर्न सकेनन्, जोडतोडले पार्टीका नेताहरूले त्यसलाई उठाउनुपर्छ। त्यो सँगै अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ। त्यो सँगै पार्टीका अन्य विषयहरूका बारेमा छन्, जस्तै पार्टीको अहिलेको अवस्था जुन छ त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ।
निराशाजनक।
सङ्गठनका सवालमा केही निर्णयहरू लिनपर्छ। पार्टीका थुप्रै कुराहरू छन्, पार्टीका विभागहरूदेखि लिएर पार्टीका विविध समितिहरू छन्। ती सबै समितिहरूको सवालमा पार्टीले एक प्रकारको कठोर तरिकाले निर्णय लिनपर्छ भनेर त्यो प्रतिवेदनमा लेखिएको छ।
पार्टीप्रति निराशा चाहिँ किन बढेको रहेछ?
पार्टीले कता न कता जुन प्रकारको एक प्रकारको आशा का साथ हामीलाई विश्वास गरेका थिए, त्यो आशा कता न कता नदेखिएको हो कि भन्ने छ। पार्टीको समीक्षा यात्राको तपाईँहरूले चित्र देख्नुभयो भने पनि त्यो चित्रमा एक घन्टी एक प्रकारको कालो जस्तो देखिएको छ र त्यो जुन कालै घन्टी बनाएर जुन समीक्षा यात्रामा निस्किएको थियो त्यसलाई मैले पनि अन्तिममा समीक्षा यात्रा सकिएपछि पनि त्यो एउटा वास्तवमा सही रहेछ भन्ने अनुभूति गरेको छु। अर्थात् बादल मडारिएको छ, बादल मडारिएको कारणले गर्दाखेरि घन्टी केही न केही काहीँ न केही कालो देखिएको छ, तर घन्टी आफैमा कालो छैन, घन्टी आज पनि निलो छ र त्यो बादल मडारिएका बादलहरू हटिसकेपछि निलो देखिन्छ भन्ने कुरा हो। र त्यो निलो बादल हटाउन लागि हामीले केही कुराहरू गर्नुपर्नेछ र ती कुराहरू गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुराहरू समीक्षा प्रतिवेदनमा समेटेको छ।
तपाईँको प्रतिवेदन अनुसार त पार्टी चाहिँ अब सरकारमा नरहनु पर्यो होइन?
त्यस्तो छैन। अहिलेको लागि अहिले भर्खरै पनि पार्टी सभापतिसँग यो विषयमा पनि छलफल भयो र हामी पार्टी सरकारमा गएको कुराहरूलाई पार्टीका सदस्यहरूबाट कता न कता त्यसमा केही प्रश्नहरू उब्जिएका थिए। तर आजको दिनमा सदस्यहरूको कुरा के छ भन्दाखेरि जानु पर्थ्यो या जानु पर्दैन थियो भन्ने प्रश्नहरू हिजो इतिहासमा थियो होला, तर आजको दिनमा अब झट्टै सरकारमा छोड्ने या कुनै पनि कुराहरू गर्दाखेरि त्यसले हामीलाई पार्टीलाई थप हानि गर्छ। त्यस कारणले गर्दाखेरि पार्टी सरकारमा रहेको कुरालाई औचित्य पुष्टि गर्नुपर्छ। र अब आज मात्रै र अस्ति सोमबारको बैठक पनि जुन हाम्रो मन्त्रीहरूसँग बस्थ्यो त्यो बैठकमा पनि बसेको कुराहरू अनुसार अब हामी छिटै नै एउटा उपयुक्त मिति तय गर्नका लागि पार्टी सभापतिले मलाई निर्देशन दिनुभएको छ। उपयुक्त मिति भनेको आगामी हप्तामा हामी पार्टीको मन्त्रीहरूको 100 दिनको समीक्षा गर्दैछौँ। यो समीक्षा कार्यक्रममा तपाईँहरू मिडियाहरूलाई पनि हामी बोलाउँछौँ। लाइभ टेलिकास्ट सहित पार्टीका केन्द्रीय समिति सदस्यहरू, पार्टीका नेताहरूले मन्त्रीहरूलाई तपाईँहरूकै अगाडि निर्ममभन्दा निर्मम प्रश्नहरू गर्नुहुनेछ र त्यसपछि पार्टीले लिनुपर्ने निर्णयहरूलाई हामी अगाडि बढाउँछौँ।
तपाईँको प्रतिवेदन अनुसार अहिले चुनावमा पार्टी यो अवस्थामा गयो भने एक दुई सिटभन्दा जित्दैन भन्ने हो।
मेरो प्रतिवेदन अनुसार अहिलेको जुन अवस्था छ पार्टीको, त्यसै अवस्थामा पार्टी राष्ट्रिय पार्टी मात्र बन्न सक्छ वा केही सिट मात्र जित्न सक्छ र यो गति यदि तलतिर अझै गइराख्यो भने त्यो अवस्था पनि नरहन सक्छ भन्ने हो।
जस्तो तपाईँ पहिला भनिन्थ्यो पुराना दलहरू कि सकिनुपर्छ कि सच्चिनुपर्छ भन्ने थियो, अहिले तपाईँ त्यही मोडमा आइपुग्नु भयो।
निश्चित रूपमा हामी मा जे कुराहरू भयो, मैले प्रतिवेदनमा पनि एउटा कुराहरू उल्लेख गरेको छु, पुराना दलहरू सच्चिएर नयाँ या बन्न सक्दैन। पुराना दलहरूले केही कुराहरू राम्रो गर्न सक्छु भन्दाखेरि पनि गर्न सक्दैन, तर हामी सच्चिन सक्ने या हामीमा भएका केही कुराहरूलाई सुधार गर्न सक्ने हामीसँग प्रशस्त ठाउँ छ। हामीमा पनि कतिपय कुराहरू सङ्गठनकादेखि लिएर विविध पुराना राजनीतिक जुन विकृत विकारहरू थियो, त्यो विकारहरूले कता कता हामीलाई पनि छुट्दै गएको हो कि भन्ने एउटा प्रकारको आभास अनुभूति भएको छ र त्यो अनुभूतिबाट अहिले नै झसङ्ग भएर हामी त्यसबाट छुटकारा पाउनुपर्छ र छुटकारा पाइसकेपछि मात्रै, किन अहिले पनि हामीसँग नेपाली जनताको आशा, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राखेको आशा मरिसकेको छैन, निबिट्यान्न भइसकेको छैन, अहिले नै सबै कुरा सकिसकेको छैन। तर आजको दिनमा यो कुरा हामीले रियलाइज गरेनौँ भने त्यो स्थिति पनि धेरै पर छैन। आज पार्टी वास्तवमा एउटा डाक्टर हो, चिकित्सक हो र चिकित्सकको नाता तपाईँहरूलाई भन्न सक्छु, पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले, कतै कतै हिंसाबोधले त्यो कुरालाई स्वीकार गर्न सकिएन र घरमै राख्यौँ र आफै भित्रै घरकै उपचार गर्दै गर्दै लग्यौँ, तर अस्पतालमा लगेर उपचार गर्नुपर्ने पार्टीलाई यदि मान्छेलाई हामीले अस्पताल लगेर उपचार गरेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चिकित्सकको रूपमा जसरी मैले भन्नुपर्छ त्यो रूपमा बिरामी जसरी म भन्थेँ त्यसरी नै मैले आज भनिरहेको छु, पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ।
महामन्त्री ढकालले जेठ 6 गते पार्टीको केन्द्रीय कार्यालय घण्टी घरबाट सुरु गरेको आफ्नो समीक्षा यात्राका क्रममा 38 जिल्ला पुगेर 2079 जना भन्दा बढीसँग दोहोरो अन्तर्क्रिया गरेका थिए। सत्ता र शक्तिको आसक्तिले रास्वपा कमजोर बन्दै गएको भन्दै पार्टी भित्र र पार्टीप्रति माया र चिन्ता भएरै आफूले गम्भीर रूपमा समस्याको कुरा उठाएको उनको जिकिर छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको सत्ताका लागि सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमालसँग मिल्नु पार्टीका लागि हितकर रहेको उल्लेख गरेपछि रास्वपाभित्र प्रतिवेदनले तरङ्ग ल्याइदिएको छ। यो प्रतिवेदन सार्वजनिक भएपछि महामन्त्री ढकालको त्रास छ, पार्टीले आफूलाई कहिल्यै कारवाही गर्छ कि, अर्थात् आफूलाई कारवाही गरे पनि पार्टी चाहिँ जोगिनुपर्छ भन्ने उद्देश्यले आफूले प्रतिवेदन ल्याएको उनको दाबी छ। उनको आशंका र त्रास अब सुनौँ।
किनभने यो अगाडि पनि मैले धेरैजना देख्दाखेरि कहिलेकाहीँ एउटा डक्टरको रूपमा पनि मैले देख्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कोही बिरामी छ भने तपाईँ बिरामी हुनुहुन्छ भनेर भनिदिँदाखेरि चाहिँ ए यस्तो कुरा गर्ने, महामन्त्री भएर यस्तो कुरा गर्ने भन्ने कुराहरू पनि देखिन्छ। किनभने पुराना पार्टीका जुन प्रवृत्ति छ त्यो प्रवृत्ति कता न कता हामी कहाँ पनि आइसकेको छ, हाम्रो समाजमा पनि त्यो आइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्तिबाट हामी टाढा रहन पर्छ। तर टाढा रहन सकेनौँ भने त के हुन्छ, महामन्त्री भएर यस्तो कुरा गर्ने भनेर भनिदिन्छ। तर मैले आजको दिनमा अब छातीमा हात राखेर भन्दाखेरि मेरो पार्टीलाई म माया गर्छु। पार्टीको एक प्रकारको जन्मदाता हो, तपाईँहरूले बुझ्नु भएको छ, थाहा नै छ तपाईँहरूलाई। र त्यसरी माया गर्दाखेरि अब पार्टी बिरामी छ, घरमा राखेर उपचार गर्यौँ भने वा धामी झाँक्री लगाएर उपचार गर्ने प्रयास गर्यौँ भने, हिजोको पुरानो तरिकाले नै उपचार गर्ने प्रयास गर्यौँ भने मान्छे मर्छ, अर्थात् यो पार्टी पनि मर्न सक्छ भन्ने कुराहरूको चेतावनी सहित भनेको हो। अस्पताल लगेर उपचार गराउनुपर्छ भनेको हो। र यो क्रममा किनभने हामी त धेरै पछाडिको युगमा छौँ, त्यो पछाडिको युगमा आउँदाखेरि ए अस्पताल लाने कुरा गर्छ, धामी झाँक्रीले उपचार गर्ने कुराहरू हुन्छ भन्दाखेरि त्यस क्रममा जसरी विरोध गर्थे त्यसरी नै मलाई पनि विरोध गर्न सक्छन् भन्ने कुरालाई सन्दर्भलाई भनेको हो। र पाँच पाण्डवमा आउँदैमा सहदेवलाई त्रिकालदर्शीको शक्ति प्राप्त थियो, अर्थात् उनी भूत भविष्य र वर्तमान देख्थे। तर श्रीकृष्णले उनलाई श्राप दिएका थिए, भविष्यमा भएका कुराहरू कसैलाई बताउनु हुन्न, कसैलाई बतायो भने तिमीलाई मृत्यु हुन्छ भनेर। म भागवत गीताको, किनभने म क्यान्सर सर्भाइभर पनि हो, मलाई क्यान्सर रोग लागिसकेपछि क्यान्सर रोगसँग लड्दै गर्दाखेरि मैले गीताहरू पढेका थिएँ र भागवत गीता पढ्ने क्रममा मैले जहिले पनि म अहिले म भन्ने शब्द मैले धेरै प्रयोग गरिरहेको छु, किनभने प्रतिवेदन मूलत अहिले ममा छ, त्यो हामी हुन बाँकी छ। र त्यो मैले भागवत गीता आफ्नो जीवनमा कुनै पनि प्रश्नहरू आउँदाखेरि श्रीकृष्णलाई मैले सोध्ने गरेको छ र श्रीकृष्णले भागवत गीताका आधारमा केही कुराहरू उहाँले भनेको आधारमा मैले जीवनका कतिपय निर्णयहरू गर्ने गरेको छ। र श्रीकृष्णलाई अहिलेको अवस्थामा पार्टी दुर्घटना उन्मुख छ भन्ने कुराहरूको सत्यबोध गर्दै गर्दाखेरि अब भन्ने कि नभन्ने त, अब भन्दाखेरि श्रीकृष्णले चाहिँ दुर्घटना उन्मुख छ भन्ने कुराहरू उल्लेख गर्नु हुँदैन, भन्नु हुँदैन, साथीहरू रिसाउन सक्छन्, यसरी निर्मम तरिकाले समीक्षा गर्नु हुँदैन, यो त भाष्यमा मात्रै निर्मम समीक्षा गर्ने हो भनिन्छ, तर त्यसरी निर्मम समीक्षा गर्ने एउटा प्रणाली हिजो अन्य पार्टीमा थिएन र हाम्रो पार्टीमा त्यसरी गर्दाखेरि निर्मम समीक्षा गर्नलाई ए त त्यस्तो बोलिदिन्छस्, यस्तो भएकै छैन, काहीँ कतै छैन भनेर भन्ने कुराहरू पनि छन्। केही साथीहरू, केही मान्छेहरू काठमाडौँका एउटा सानो कोठामा बसेर पनि कुराहरू गर्छन्, तर म देश डुलेर आएको छु र देश डुलेर आउँदाखेरि त्यो निर्मम समीक्षा गर्नु मलाई पार्टीले आदेश दिएको थियो र पार्टीको आदेश बमोजिम मैले निर्मम समीक्षा गरेको छु। र त्यो निर्मम समीक्षा गरिसकेपछि तैँले यस्तो भन्ने हो भन्छ, मैले भनेको होइन, यो आजको जनताले भनिरहेको छन्। मैले 3000 भन्दा बढी जनतासँग दोहोरो अन्तर्क्रिया गरेर आएको र ती 3000 भन्दा बढी जनता, चाहे त्यो हिमालको होस्, चाहे त्यो पहाडको होस्, चाहे त्यो मधेसको होस्, चाहे त्यो भित्री मधेसको होस्, चाहे त्यो सुगमको होस्, चाहे त्यो दुर्गमको होस्, बाटो नपुगेको होस्, खच्चडिने ठाउँमा होस्, सारा ठाउँ पुगेर आएको छु। र सारा ठाउँको जनताले के भनेका छन् भन्दाखेरि चाहिँ निर्मम तरिकाले भनेका छन्, अब पार्टी दुर्घटना उन्मुख छ, यस्तो तरिकाले पार्टी चल्दैन भनेर भनिरहेका छन्। र यही कुरा मैले बोलिदिएको र यसरी बोल्दाखेरि मसँग रिसाउने र या मलाई हटाउनुपर्छ भन्ने कुराहरू सहदेवको जसरी मृत्यु हुनसक्छ भनेको छ, त्यसै तरिकाले म एउटा पात्रको त व्यक्तिको त मृत्यु अवश्य हुन सक्दैन, तर महामन्त्री पदको पनि मृत्यु हुनसक्छ भन्ने कुराहरू पनि मैले ख्याल राख्दा राख्दै जस्तो सुकै भए पनि पार्टीलाई माया गर्छु, पार्टी जोगिन पर्छ, नेपाली जनताको आशा जोगिन पर्छ र नेपाली जनताको आशा जोगिनको लागि नै मैले जेसुकै भए पनि म रहौँ या नरहौँ मेरो देश बाँच्न पर्छ, म मरे पनि मेरो देश बाँच्न पर्छ, म नरहे पनि पार्टी बाँच्न पर्छ, नेपाली जनताको आशा रहन पर्छ र देश बन्न पर्छ भन्ने सन्दर्भमा नै मैले त्यो कुरा भनेको र त्यसलाई त्यसरी नै चित्रण गरेको छु।
रास्वपामा मौलाएको व्यक्तिवादी प्रवृत्तिले रास्वपाको हालत पनि विवेकशील साझा पार्टीको जस्तो हुने विश्लेषण प्रतिवेदनमा छ। पोखरा र बुटोलको सहकारीको बचत अपचलन प्रकरणमा सभापति लामिछाने मुछिएपछि रास्वपाको केस घटेको विश्लेषण समेत हुने गरेको छ। रास्वपा भित्रको असन्तुष्टि पनि महामन्त्री ढकालको प्रतिवेदनले सतहमा ल्याइदिएको छ। ढकालले आफूले गर्दै नगरेको कामको समेत जिम्मेवारी लिनु परेको, जनता समक्ष आफ्ना कुरा भन्नै नपाएको पनि दुखेसो प्रतिवेदनमै गरेका छन्। तर सभापति रवि लामिछानेले महामन्त्रीले बुझाएको प्रतिवेदनमाथि छलफल हुने दावी गरेका छन्। अब हामी सभापति रवि लामिछानेको भनाइ के छ यहाँ प्रस्तुत गर्छौँ।
पार्टी महामन्त्रीले गम्भीर समीक्षा गर्नुभयो। उहाँले भन्नुभयो पार्टी सिकिस्त बिरामी चाहिँ यही अवस्थामा अगाडि जान सकिँदैन, पार्टीलाई ठुलो शल्यक्रियाको आवश्यक छ भन्नुभएको छ। बिरामी छ
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यसकारणले संरचना हुन्छन् पार्टीको एउटा जुन तौर तरिका हामी जसरी जुन ढङ्गले सोचिरहेका छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त। त्यसकारणले त्यसलाई पार्टीलाई कुन ढङ्गले जाने, सङ्गठनका स्वरूपहरू होलान् अथवा जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ, सरकारमा पर्फर्मेन्सको कुराहरू होलान्, यी सबै कुराहरू हेरिरहँदा सबै पार्टी भनेको त एज ए होल हो नि त। यो सिङ्गो संरचनागत रूपमा केन्द्रदेखि तलसम्मको त्यो कुरालाई त्यसलाई अब मध्यनजर गरेर त्यो त हामीले चिन्ता गर्नुपर्ने विषय हो कि आम नागरिकले दिएको प्रतिक्रियाहरू हो नि त। हामीलाई कुन ढङ्गले कत्रो अपेक्षा गरिएको छ त्यो अपेक्षा अनुसार त हामीले शल्यक्रिया नगरिकन त हुँदैन है भनेको कुरा त राम्रो कुरा हो नि, स्वाभाविक कुरा हो नि त।
उहाँले यति पनि भन्नुभयो कि ओली दाहालसँग सहकार्य तोड्नुपर्छ नि भन्नुभएको छ।
हामीले सामान्य चिज गरेर हुँदैन, सामान्य उपचार गरेर हुँदैन। हजुर हजुर,
उहाँले ओली दाहालसँगको सहकार्य तोडेर हामी चाहिँ बालेनहरू जस्ता मान्छेसँग मिलेर अगाडि बढ्नुपर्छ भन्नुभएको थियो, सम्भव छ अहिले?
त्यो लङ रनमा कसरी जानुपर्छ, कुन ढङ्गले, त्यो स्ट्राटेजिक एउटा रणनीतिक कुराहरू हुन्छन् कतिपय, ती रणनीतिका कुराहरू हुन्छन्, ती रणनीतिका कुराहरू त्यसको व्याख्या हुन्छ नि त सबै चिज। त्यस कारणले त्यसका व्याख्याहरू मैले पढ्नुपर्ने हुन्छ। पार्टीलाई ठिक ढङ्गमा लाने, पार्टीको चाहिँ अब चाहिँ यो हामीले जुन ढङ्गले सोचेको थियौँ त्यसरी अब यहाँसम्मलाई त भयो होला, फर्दर नहुने होला, फर्दर के गर्नुपर्छ भन्ने कुरा त त्यो त पार्टीभित्रको चिन्ता हो नि त। रास्वपाले त निर्मम समीक्षा गर्छ नि आफ्नो, आम नागरिकले भनेको कुरा हामी नभन्ने, आफ्नो भित्र आन्तरिक लोकतन्त्रलाई प्रमोट नगर्ने, पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने, आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि रास्वपा। हाम्रो त पार्टीभित्रबाट निर्मम समीक्षा हुन्छ, यो भएन, ठिक भएन, यहाँ ठिक भएन, त्यहाँ ठिक भएन, यो हुँदैन भन्ने। त्यो त त्यो हामीले आफैले आफूलाई समीक्षा गरेनौँ भने त, हामीले पर्दा राखेर बस्यौँ भने त पार्टी कहिले माथि जाँदै जाँदैन नि। ठिक छ नि।
ममाथि प्रहार हुन सक्छ भन्नुभएको छ उहाँले, पार्टी के अरे महामन्त्री हटाइन पनि सक्ने सम्भावना रहन्छ भन्नुभएको छ, उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
कहिलेकाहीँ वैचारिक रूपमा कडा रूपमा प्रस्तुत हुँदाखेरि त्यस्तो होला कि भन्ने चिज हुन्छ। त्यस्तो कहाँ हुन्छ र हामी उहाँले हस्, धन्यवाद, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि महामन्त्री मुकुल ढकालले पार्टी सभापति समक्ष पेश गरेको समीक्षा प्रतिवेदनलाई गम्भीरताका साथ अध्ययन गरिने दाबी समेत उनीहरूले गरिरहेका छन्। कतिपयले ढकाललाई यो सञ्चार माध्यममा प्रतिवेदन बुझाउनु अगाडि नै बयान गरेको र सञ्चार माध्यममा आएको भन्ने आरोपमा कारवाही गर्नुपर्ने तर्क पनि अघि सारेका छन्। तर पार्टी कमजोर भयो कि भन्ने आवाज पार्टीभित्र उठेकोले नै महामन्त्री ढकाललाई समीक्षा यात्रामा पठाइएको केही नेताहरूले बताएका छन्। प्रतिवेदनको गम्भीरतापूर्वक अध्ययन गरिने र निष्कर्ष निकालिने दाबी रास्वपाका अन्य नेताहरूले पनि गरेका छन्। उनीहरूको भनाइ के छ त अब यहाँ प्रस्तुत गर्छौँ।
ठुलो घटना छ, 84सम्म जाँदाखेरि त पार्टी अस्तित्वमा नरहन सक्ने खालको सम्मको निष्कर्ष आयो। यहाँको प्रतिक्रिया के छ त्यो प्रतिवेदनप्रति, कसरी लिनु भएको छ?
अब अहिलेसम्म आएको त प्रतिवेदन नै भर्खर पार्टी हिजो बेलुका साँझ मात्रै पार्टी सभापतिलाई बुझाउनु भएको र प्रतिवेदन सायद सभापतिले पनि अध्ययन गर्नुभएको छ कि थाहा छैन, मलाई यति बेलासम्म थाहा भइसकेको छैन। स्वाभाविक रूपमा हामीले त्यो प्रतिवेदन हाम्रो हातमा आइसकेको छैन। अब जे हजुरले भन्नुभयो त्यो कुरा मिडियामा पढेर मैले पनि थाहा भएको, अब कम्तीमा पनि त्यो प्रतिवेदनको त्यो निष्कर्षहरूमा कसरी पुग्नु भएछ स्वाभाविक रूपमा होलान् 31-32 पेजको प्रतिवेदनमा, त्यो अध्ययन गरेपछि अलि बढी धारणा बनाउन सजिलो हुन्छ होला।
अहिले जति पनि बाहिर आयो नि, जसरी जुन हिसाबले पार्टी चल्नु पर्ने थियो, जसरी चाहिँ हिजो चाहिँ पुरानो पार्टीभन्दा हामी फरक पार्टी हौँ है, होइन, यो देश र जनताको लागि हामीले केही गर्छौँ भनेर जुन लक्ष्य उद्देश्य लिएर आएको थियो, त्यो लक्ष्य उद्देश्यभन्दा अलिक विपरीत छ अहिले पार्टी, अलिक सत्ता केन्द्रित भयो, सत्तामा अलिक केन्द्रित भयो, अलिक पार्टी गतिविधिमा अलिक केन्द्रित हुन सकेन, त्यसले गर्दाखेरि जनमत घट्यो।
हजुर हजुर।
जसो चाहिँ इलामकै चुनावले पनि यो बतायो भन्ने खालको सम्मको निष्कर्ष छ। यहाँले कसरी लिनुहुन्छ?
त्यही मैले अघि भनिहालेँ, त्यो निष्कर्ष त भयो, त्यसको आधारहरू चाहिँ अलि अध्ययन गरेपछि मात्रै हामीलाई थाहा हुन्छ। त्यो भएको भएर मेरो बुझाइ चाहिँ के भने निष्कर्ष स्वाभाविक रूपमा अहिले चारैतिर त्यो किसिमको एउटा होइन हामी अलिकति कमजोर भयौँ कि भन्ने आवाजहरू हामीलाई पनि हाम्रै पार्टी पङ्क्तिका साथीहरूले पनि नभनेका कुरा चाहिँ होइनन्। तर त्यसको महामन्त्रीज्यू चाहिँ जुन प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो, केही भएको छ कि इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै पार्टीले नै उहाँलाई खटाएको हो। उहाँ स्वेच्छाले भन्दा पनि यो पार्टीको नेतृत्वले नै केही भइरहेछ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको र उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनिसकेपछि स्वाभाविक रूपमा त्यसलाई हामी अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ र त्यो अध्ययनको आधारमा निष्कर्षहरू आइसकेपछि, थाहा भइसकेपछि अनि बल्ल थप प्रतिक्रिया राख्न उचित हुन्छ होला।
यसो छ नि मानिस, अब चाहिँ पार्टीहरू कहिले बस्छ? तपाईँको प्रतिवेदन आइसके पछाडि त बस्ला, यसले समीक्षा पनि गर्ला, सबै बसेर के छ तयारी र अबको रणनीति के हुन्छ?
अब तुरुन्तै बस्ला भन्ने हामी आशा गरिराखेका छौँ, किनभने यो तयारी सुरुको तयारी नै सचिवालयले महामन्त्रीज्यूलाई यो प्रतिवेदनको लागि खटायो। त्यसपछि उहाँले प्रतिवेदन बुझाइसकेपछि पार्टी सभापतिले बुझिसकेपछि अब केही दिनमा अब यो सदन पनि चलिराखेको छ, अब त्यो हिसाबले सकेसम्म हामी चाँडै नै बस्छौँ।
नयाँ पार्टी, पुराना दल र नेताहरूमाथि गालीको वर्षा लगाउने नेताहरूको प्रवृत्तिले रास्वपाभित्र पनि चरम असन्तुष्टि छ भन्ने पुष्टि गरेको छ। महामन्त्रीको प्रतिवेदनलाई लिएर कतिपय नेताहरू पहिले नै सार्वजनिक भएको भन्दै कारवाही गर्नुपर्ने बताइरहँदा अरूले भने सुधार गरेर जानुपर्ने बताइरहेका छन्। पुरानै दलसँगको साटघाट र सरकारमा गएर पनि प्रभावकारी काम गर्न नसकेको गुनासो रास्वपामाथि यत्रतत्र सर्वत्र लाग्ने गरेको छ, जसको पुष्टि ढकालले नै प्रतिवेदन मार्फत गरिसकेका छन्। अब रास्वपाले के गर्छ भन्ने प्रश्न उब्जिएको छ र उनीलाई रास्वपाको अबको कदमका विषयमा चासोका साथ हेरिएको छ। हवस् त अहिलेलाई कोरिसु यति नै, अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।